17 जना छोराछोरी हुनुहुन्छ, बच्चा बालक अबोध होइन। मलाई यो घटनै नहोस्, मैले देख्नै नपरोस् जस्तो म सबैभन्दा इमोसनल चाहिँ यहाँ हुन्छु कि। अनि मैले मेरो बच्चाहरूलाई हुर्काइराख्दाखेरि एउटै डर हुन्छ कि उनीहरूलाई चाहिँ यो ब्याकग्राउन्डले भोलि चिथोर्ला होइन, यो ब्याकग्राउन्डले चाहिँ उनीहरूलाई हुन्छ नि, हामी त मेन्टली सम्बन्धी नै काम गरेका छौँ। एउटा कुरा चाहेको जस्तो नभएको कारणले मान्छे चाहिँ डिप्रेसनमा गएका छन्, एउटा भने जस्तो आफ्नो उद्देश्य पुरा नभएको कारणले मेन्टली डिसअर्डर भएको छ, एन्जाइटी भएको छ, कति कुराहरू छन् नि त। अनि मेरो बच्चाहरूलाई नि यसले समाउँछ कि होइन, मेरो बच्चा स्ट्रङ हुँदैनन् कि भन्ने पिर मलाई लाग्छ। किनकि जतिजना हामीले कल्पना गरेर सपना देखेर बच्चा जन्माएको बच्चा र होइन अब बिचरा भन्ने खालको बच्चामा धेरै फरक हुन्छ कि। अनि त्यो बिचरा हुने पात्रहरू चाहिँ बच्चा नजन्मिउन्। अब जति जन्म्यो उहाँ कृष्ण भगवान्को रूप होइन, तर आइन्दा आउने दिनहरूमा यस्तो देख्न नपरोस् भन्ने छ मलाई। किनभने एउटा महिला प्रेग्नेन्ट हुनुहुन्थ्यो, हामीले रेस्क्यु गरेर लिएर आउँदा होइन, अनि उसलाई म प्रेग्नेन्ट छु थाहा छैन कि, उसको पेट ठुलो होइन, अनि उसले चाहिँ के भन्थ्यो नि, आमा मलाई पिन देऊ न, मेरो चाहिँ बेलुन फुलिरहेछ यहाँ, यो फुटाउनु पर्यो होइन। अनि उसलाई जब पेन हुन्थ्यो उसले हान्थ्यो कि यहाँ मलाई दुखिरहेछ, हामीले त्यस्तो के लगभग 8 महिनाको नानी, यत्रो ठुलो पेट होइन, उसलाई त्यो मेरो पेट किन फुलिरहेछ, मेरो पेट उसलाई फुलिरहेछ जस्तो कि म प्रेग्नेन्ट छु भन्ने थाहा छैन कि।
कति महिनाको हुनुहुन्थ्यो उहाँ प्रेग्नेन्ट?
त्यो त आमाको फेज भयो होइन, त्यो बालक जन्मेर त्यो एक दिन त ठुलो हुन्छ, त्यो बालकै रहँदैन नि त। अनि मैले कसरी भन्नु कि म तिमीलाई यसरी रेस्क्यु गरे हो, ममा आँटै छैन त्यो।